सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै दुखद खबर छ। आज एउटा दिदी जसलाई आफ्नो आइडेन्टिटी छैन, आफ्नो परिचय छैन, आफ्ना मान्छेहरू छैनन्, आश्रममा बसेर आज जीवन यहाँसम्म पुर्याउनु हो। तर आजका दिनसम्म बुवा आमा त बित्नु हो भन्ने छ, तर परिवारका कोही मान्छेहरूको बारेमा उहाँलाई केही इन्फर्मेसन छैन र मेरो मान्छे खोजिदिनु पर्यो, मेरो घर पत्ता लगाइदिनु पर्यो, मेरो घर यस्तो थियो कि भन्ने यहाँ कोर्दै हुनुहुन्छ, के के गरिराख्नु भएको छ। उहाँ आदरणीय रिता केसी हुनुहुन्छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते सर, रिता केसी।
रिता केसी। घर कहाँ हो भनौँ त अब हजुर घर कहाँ हो?
अब आफ्नै घर चाहिँ अब थाहा भएन होइन, तर म एसएस बालग्राम इटरीमा हुर्केको भएको कारणले चाहिँ मेरो नागरिकतामा चाहिँ इटरी सुनसरी छ। तर जसले चाहिँ सिन्धुपाल्चोक चौतारा दिनुभएको छ उहाँले एड्रेस, तर त्यो एड्रेस चाहिँ गलत रहेछ, तर नागरिकतामा चाहिँ त्यही राखिएको छ।
हजुर कसरी एसओएस बालग्राम पुग्नुभयो?
हामीलाई चाहिँ सुरुमा जो बाबा मम्मी बित्ने बित्तिकै मामा भन्नुहुन्थ्यो, हामीलाई भान्जा भान्जी भन्नुहुन्थ्यो, उहाँले लिन आउनुभयो। हामी बसेको क्वार्टर जस्तो लाग्छ मलाई, डेरा भनौँ न, काठमाडौँ बस्थ्यौँ हामी।
कति वर्ष अगाडिको कुरा हो यो?
यो चाहिँ झन्डै 35 वर्ष अगाडि, 47 सालको कुरा हो, 47 48 सालको कुरा।
35 वर्ष। 35 वर्ष अगाडिको घटना।
हजुर।
बुवा आमा हुनुहुन्न भन्ने कुरा पनि कन्फर्म छ?
हजुर कन्फर्म छ। किन बुवाको नाम पनि थाहा भएन, उहाँले हामीलाई म चाहिँ 5 वर्ष भनेर दिनुभएको छ राख्ने, जसले हामीलाई भान्जा भान्जी भन्नुहुन्थ्यो।
के नाम थियो बुवाको? हजुर कति वर्षको हुनुहुन्थ्यो? रिता नाम हजुरको पहिलेकै नाम हो के हो?
रिता चाहिँ मेरो आफ्नै नाम हो भनेर याद थियो, किनभने मलाई प्रायः रिता नामले बोलाउने साथीहरूले पनि मम्मीले बोलाउनुहुन्थ्यो।
को को हुनुहुन्छ परिवारमा केही याद छ?
मलाई याद भएसम्म चाहिँ मेरो बाबा मम्मी अनि दिदी म भाइ हामी 5जना चाहिँ काठमाडौँमै क्वार्टरमै बस्छौँ जस्तो लाग्छ मलाई।
हजुर त्यही बस्नु, हजुर कसरी छुट्टिनु भयो त परिवार आफ्ना दाजुभाइ सबैसित?
मेरो बाबा मम्मी एक्कासी सँगै बित्नुभयो। त्यसपछि म अब त्यो चाहिँ ठ्याक्क कसरी बित्नुभयो भनेर म आज पनि त्यो प्रश्नको उत्तर खोज्दैछु कि मैले त्यो एन्सरै पाएको छैन होइन।
सँगै कसरी बित्नु भयो त?
जसले राख्नु भएको छ त्यहाँ राम्रो प्रष्ट रूपमा चाहिँ यसरी बित्नुभयो भन्ने कुरा चाहिँ खुलाउनु भएको छैन कि, त्यो भएर उहाँहरूसँगै एकसाथ चाहिँ बित्नुभएको हो। त्यति चाहिँ मेरो साथीले मलाई खेलिरहेको बेला आएर सुनायो कि रिता तिम्रो आमा बाबा मर्नुभयो अरे भन्दाखेरि म रोएको छु कि एकदमै। अब त्यति बेला अब त्यो बच्चै थिएँ, अब एउटा इमोसनल फिलिङ नभए भने अब रोइदिनु पर्ने होला भनेर चाहिँ म रोएको छु। त्यो चाहिँ एकदम याद छ मलाई, अझ पनि ताजै छ त्यो याद चाहिँ।
हजुरहरूको घर कहाँ छ भन्दै इटरी?
अब
इटरी एसओएस बालग्राममा बस्नु भएको।
हजुर म त्यहीँ हुर्केँ।
कति वर्ष बिताउनु भयो एसओएसमा?
मैले एसएसमा चाहिँ अब ब्याचलर पढुन्जेलसम्म एसएसमै बसेँ, त्यसपछि जागिर खाएपछि आफै गर्न थालेँ मैले।
आफ्नो घरको बारेमा केही थाहा छ?
हजुर मलाई याद भएसम्म चाहिँ हामी काठमाडौँमा बस्थ्यौँ होइन, तर मलाई जहाँसम्म लाग्छ हाम्रो त्यो क्वार्टर हुनुपर्छ। एकजना गार्दा हरियो लुगा लगाएर बस्नुहुन्थ्यो घर अगाडि, 3टा बिल्डिङसँगै एट्याच भएको, झ्यालहरू एउटै बनावटको होइन। त्यति बेला पुरानो स्टाइलको झ्याल हुन्छ नि जुन नेवारी घरहरूमा देखिन्छ अहिले पनि, यसो हात राखेर बस्नु मिल्ने झ्यालबाट, त्यस्तो खालको झ्यालको बनावट थियो। माथि कौसी थियो, अलि डाँडामा थियो घर, घर पछाडि रुखहरू थियो बकैनाको रुख। अनि हामीले चाहिँ यो बिखको रुख हो, खायो भने मर्छ भनेर कुरा गर्थ्यौँ कि साथीहरूसँग, त्यो याद छ। घर अगाडि इनार थियो, तलपट्टि चाहिँ गाडीहरू कुदेको देखिन्थ्यो कि रोडमा चाहिँ। अनि घरको यतापट्टि रुखहरू थियो, दाइहरूले गुलेली हानेर चरा मार्नुभएको पोलेर खाएको याद छ मलाई। अनि घर नजिकै अब छेउछाउमा पसल थियो, त्यो पसलमा गएर मैले पनि कहिलेकाहीँ भाइलाई घोडा बनाएर भाइको माथि चढेर चक्लेटहरू के चोरेर भाग्थेँ कि, त्यो एकदम याद छ मलाई चाहिँ त्यो। अनि त्यो सिनारहरू थियो, जस घर पछाडि अलिकति घना जङ्गल जस्तो, अलिकति त्यहाँ जानु हुँदैन है भन्ने चाहिँ पार्नु भएको थियो। अनि हाम्रो घर चाहिँ अब हामी चाहिँ सेकेन्ड दोस्रो तलातिर बस्थ्यौँ, ठुलो कोठा थियो, साइडमा आफ्नै सेपरेट टोयलेट बाथरुम थियो, पक्की घर थियो।
कसैको नाम याद छैन घरको?
घरको मलाई अब जस आमाको नाम तुलसी केसी भनेर थाहा छ, दिदीको नाम सीता केसी।
एकछिन, आमाको नाम तुलसी केसी, दिदीको नाम सीता केसी भन्दै जानुहोस्।
हजुर हजुर। अनि मेरो भाइको नाम प्रकाश केसी थाहा छ, बाबाको नाम थाहा भएन, फुपूको नाम पनि थाहा भएन, थाहा भएन।
भाइको नाम प्रकाश केसी। थाहा भएन। कसैलाई केही भन्न चाहनुहुन्छ?
अब यसैमा मैले के भन्न चाहन्छु भने मेरो जो फुपू हुनुहुन्थ्यो, हाम्रो बाबाको पुर्ख्यौली घर चाहिँ काठमाडौँदेखि धेरै टाढा थिएन, मलाई गएको एकदमै याद छ। हजुरबाले त्यो गाउँमा जाँदाखेरि हुक्का तान्नुभएको याद छ होइन। हजुरबा बितेपछि हजुरआमा पनि हाम्रो त्यो क्वार्टरको घरमा आएर सेतो कपडामा आउनुभएको याद छ होइन। फुपूले यति हेरिरहनु भएको छ हजुर यति हामीलाई होइन, यो यसमा यो च्यानलमा हजुर हेर्नु भएको छ भने अगाडि आइदिनु होला, सम्पर्क गरिदिनु होला, मेरो बाबा मम्मीको बारेमा बताइदिनु होला। त्यसै गरेर हाम्रो मामा भनेर जो मलाई लिन आउनुभयो बाबा मम्मी बितेपछि, उहाँ पुलिसमा काम गर्नुहुन्थ्यो। त्यति बेला हनुमान ढोकामा हामीलाई बाबा मम्मी बितेपछि आफ्नो डेरा सानेपा ढुङ्गे धारामा लगेर राख्नुभयो। त्यता सानेपातिर हामीलाई देखेको चिनेको कोही हुनुहुन्छ भने हाम्रो सम्पर्कमा आइदिनु होला। त्यसै गरेर हनुमान ढोकामा त्यो बेला पुलिसमा काम गर्ने अनि त्यसपछि आएर सेन्ट्रल जेलहरूमा कुनै काम गर्नुभएको त्यति बेला 48 सालमा कोही हुनुहुन्थ्यो पुलिसहरू, हजुरहरू हुनुहुन्छ भने सम्पर्कमा आइदिनु होला। अनि त्यसै गरेर मेरो साथी जसले मलाई चाहिँ तिम्रो आमा बाबा बित्नुभयो भनेर सुनाउनु भयो, मेरो साथी पनि सम्पर्कमा आइदिनु हुन अनुरोध गर्छु।
नाम के हो?
साथीको नाम चाहिँ याद भएन मलाई, तर उसले सुनाएको थियो होइन। त्यसै गरेर दाईहरू गुलेली हानेर चरा मार्ने दाईहरू जुन हामीलाई त्यो दाईहरू पनि यति सुन्नुभएछ भने मलाई सहयोग गरिदिनु होला। त्यसै गरेर मेरो मम्मीको साथीहरू, मेरो मम्मीले कहिलेकाहीँ घरमा चक्लेटहरू ल्याएर प्याक गर्नुहुन्थ्यो। यति मेरो मम्मी तुलसी केसी हजुर चिन्नुहुन्छ होइन, र मेरो छर छिमेकीहरू जति पनि हुनुहुन्छ।
एकछिन, उहाँको आमाको नाम तुलसी केसी, उहाँहरू क्वार्टरमा बस्नुहुन्थ्यो। भनेपछि यदि तुलसी केसीलाई चिन्नुहुन्छ, तुलसी केसीको बच्चाहरू रिता केसी, अब यी सबै परिवारका बारेमा कसैलाई थाहा छ? काठमाडौँमा बस्ने उहाँहरू एकैसाथ बितेको घटना पनि तपाईँलाई थाहा होला। त्यो घटनाका बारेमा कोही जानकार हुनुहुन्छ भने एकचोटि भनिदिनु पर्यो। उहाँले आफ्नो आइडेन्टिटी, आफ्नो घर, पुर्ख्यौली घर, आफ्नो परिवार पत्ता लगाउन खोज्दै हुनुहुन्छ। एउटा छोरीका लागि पीडा हो यो। यो पीडामा सबैले साथ दिउँ। थप अरू कुरा के हो, थप प्रक्रियाबाट बुझ्ने कुरा त होला, तर सरस्वती कसैले भनिदिएर हुने भए प्लिज भनिदिनुहोस्। तुलसी केसीकी छोरी रिता केसी हो, सानी बच्ची थिए, ती बच्चा बच्चीहरू थिए, कत्रा भयो होला नि भनेर त्यो उमेरका मान्छेहरूले सोच्दै हुनुहुन्छ भने अहिले रिता केसी यत्रो भइसक्नु भएको छ, अहिले परिवार खोज्न हिँड्नु भएको छ, आफूलाई जन्म दिने बाआमा गुमाएको भन्ने कुरा सुन्नु भएको रहेछ, रोए पनि भन्दै हुनुहुन्छ। त्यसपछि मेरो दाई भाइ सबैजना आफ्नो बारेमा भन्नुभएको छ। प्रकाश केसी हजुरको भाइको नाम, बहिनीको नाम के?
हजुर, दिदीको नाम सीता केसी।
दिदीको नाम सीता केसी, उहाँको नाम रिता केसी, आमाको नाम तुलसी केसी भन्नुभएको छ। त्यस कारणले क्वार्टरमा बस्नुहुन्थ्यो उहाँहरू गार्ड थियो, उहाँहरू बस्ने ठाउँमा सेक्युरिटी गार्ड पनि हुन्थ्यो, कुनै क्वार्टरमा बस्नुहुन्थ्यो, तर के को भन्ने मलाई अहिले याद भएन। भइदिएको भए धेरै सजिलो हुन्थ्यो, फरक हुन्थ्यो, उहाँलाई त्यो याद हुन सकेन। अब बस्ने एरियाको बारेमा पनि भन्नुभएको छ, काठमाडौँ आसपासमै हामी बस्ने हो, काठमाडौँमै बस्थ्यौँ भनेर भन्नुभएको छ। यदि कसैले भनिदिएर एउटा रिता दिदीलाई सहयोग गरिदिनु भयो भने उहाँले आफ्नो बारेमा बुझ्न पाउनुहुन्छ, घटनाका बारेमा बुझ्न पाउनुहुन्छ, परिवारको थप कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। त्यसकारण उहाँको यो पीडा अत्यन्तै कारुणिक छ। आज जीवनभर बालग्रामको जीवन बित्यो, आज अभिभावकविहीन जस्तो जीवन बित्यो, आज आफ्ना आफन्तीहरूबाट टाढा भएर जीवन बित्यो, आफ्ना आफन्ती हुँदाहुँदै समयले कता पुऱ्याइदियो थाहा भएन। सानै उमेरमा आज यस्तो भयो कि जसले आजका दिनसम्म उहाँ आफ्नो आइडेन्टिटी, आफ्नो परिचय, आफ्नो घर खोज्दै हिँड्न परेको छ। सबै डकुमेन्ट त बनिएको छ, तर आश्रमकै हिसाबबाट बन्यो, तर आफ्नो परिचय के हो, आफ्ना को हुन्, आफ्ना दाजुभाइ, आफ्ना फुपू दिदीहरू, आफ्ना आफन्ती को हुन् थाहा भएन। त्यसकारण कसैलाई तुलसी केसी मेरी बुहारी थिए, भाइ बुहारी थिए, मेरो दिदी थिए, मेरो बहिनी थिए, उनीहरूको बुढाबुढीको लगभग एकैचोटि त्यस्तो घटना घट्या हो भनेर कोही भनिदिने मान्छे भइदिए सहज हुनसक्छ। मेरो आशा छ यो म्यासेजले ठुलो परिणाम ल्याउँछ। हजुरलाई नआत्तिन आग्रह गर्छु। हाम्रो नम्बर हो 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। संसारभरि यो खबर पुगोस्, नेपालीहरूको मन मनमा यो खबर पुगोस्, जसले रिता दिदीको घर पत्ता लागोस्, रिता दिदीको परिचय पत्ता लागोस्, रिता दिदीको आफ्ना आफन्तीको सबै कुराहरू पत्ता लागोस्, यही भन्न चाहन्छु। हजुर केही भन्नुहुन्छ?
हजुर, अनि मेरो सीता केसी दिदी चाहिँ हामीसँग हुनुहुन्न। उहाँ सीता केसी दिदीको बारेमा कसैलाई थाहा छ उहाँको बारेमा, सीताजीको बारेमा? सँगै स्कुल पढ्नुहुन्थ्यो हरियो ड्रेस लगाएर काठमाडौँमै। उहाँको साथीहरू कसैलाई उहाँको बारेमा थाहा छ? एक्कासी स्कुल छोड्नु भएको छ उहाँले बाबा मम्मी बितेपछि। त्यस्तो सम्झना छ सीता भन्ने साथी यसरी 48 सालमा चाहिँ स्कुल आउँदा आउँदा एक्कासी स्कुल आउन छोडेको वा उसको यसरी बितेको भन्ने थाहा छ भने हामीलाई सम्पर्क गरेर खबर गरिदिनु हुन अनुरोध गर्छु। र त्यसै गरेर मेरो बाबा पनि नोकरी गर्नुहुन्थ्यो काठमाडौँभित्रै होइन, त्यहाँ अफिसमा कसैलाई यति मेरो बाबाको बारेमा श्रीमान श्रीमती बितेको केही जानकारी छ र मेरो मम्मीको साथीहरू हाम्रो छर छिमेकी घरमा बस्ने मलाई लाग्छ 7-8 वटा परिवारहरू सँगै बस्नुहुन्थ्यो। हजुरहरूलाई यसरी तुलसी केसी र उसको श्रीमान सँगै एक्कासी बितेर दुईवटा छोरी एक छोरा सीता रिता प्रकाश केसी होइन, यसरी चाहिँ नानीहरू चाहिँ टुहुरा भएको त्यति बेला चाहिँ अनि मामा भन्ने एउटा प्रहरीमा काम गर्ने आउने चाहिँ उहाँले लिएर जानुभएको यस्तो घटना कुनै 48 सालमा घटेको सम्झना छ भने मलाई खबर गरिदिएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
एकदमै यो मानवीय कर्ममा सबैले साथ दिउँ। सबैलाई धन्यवाद, नमस्कार।